सुनाइ पाठ ५, अरुणा लामा। अरुणा लामा लोकप्रिय गायिका हुन्। उनको जन्म विक्रम सम्वत 2002 भदौ 24मा भारतको दार्जिलिङमा भएको थियो। उनका बुबाको नाम सूर्यबहादुर लामा र आमाको नाम सानमाया लामा थियो। उनले स्नातकसम्म अध्ययन गरेकी थिइन्। उनले 7 वर्षको उमेरबाट गीत गाउन सुरु गरिन्। बुबा आमाले उनलाई सानै उमेरदेखि नै गीत गाउन प्रेरित गर्नुभएको थियो। उनी आफ्नो गायनप्रति लगनशील थिइन्। उनले 11 वर्षको उमेरमा गायन प्रतियोगितामा भाग लिइन्। त्यस प्रतियोगितामा जित हासिल गरेपछि उनलाई झन हौसला मिल्यो। उनका संगीत गुरु अम्बर गुरुङ थिए। उनी आफ्ना गुरु कहाँ नियमित रूपमा संगीत सिक्न जान्थिन्। उनी सानै उमेरमा गायिका भइसकेकी थिइन्। उनले विक्रम सम्वत 2016मा एकान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने गीत रेकर्डिङ गराइन्। यस गीतलाई धेरैले मन पराए। उनका पति शरण प्रधान संगीतकार थिए। उनले गायन यात्रामा पतिको साथ र सहयोग पाइरहिन्। पोहोर साल खुसी फाट्यो जस्ता गीतले उनलाई झन लोकप्रिय बनायो। नेपाल सरकारले विक्रम सम्वत 2050मा उनलाई स्वर किन्नरी पदवीले सम्मान गर्यो। सुमधुर स्वरकी धनी अरुणा लामा विक्रम सम्वत 2054 माघ 22मा हामीलाई छाडेर सधैँका लागि विदा भइन्। उनको भौतिक शरीर नभए पनि उनका कालजयी गीतले हामी सम्झिरहनेछौँ।